गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घले बक्स अफिसमा 6 दिन पुरा गरेर आज 7 दिनमा पाइला टेकेको छ। आज सातौं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा मैले चर्चा विचर्चा गर्न गइरहेको छु। त्यसै गरी कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले 21 दिन पुरा गरेर आज 22 दिनमा पाइला टेकेको छ। आज 22औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा मैले चर्चा विचर्चा गर्न गइरहेको छु। त्यसै गरी भोलिदेखि देशव्यापी रूपमा दुईवटा नेपाली चलचित्रहरू हलमा लाग्दैछन्, चलचित्र तेल भिसा र अग्निदहन। यी दुईवटा चलचित्र हलमा लागेपछि त्यसको असर सबैभन्दा बढी कसलाई पर्ला त? ह्रस्व दीर्घलाई पर्ला अथवा पूर्णबहादुरको सारङ्गीलाई पर्ला? के होला त अवस्था? भोलिको दिनमा चार चारवटा नेपाली चलचित्रको भिडन्तमा कसले बाजी मार्ला त? भोलिको दिनको असली सिकन्दर को होला? र विशेष गरी तेल भिसाले कति सो पाएको छ, अग्निदहनले कति सो पाएको छ त? यी दुईवटै चलचित्रको एडभान्स बुकिङको अवस्था के कस्तो छ त? यसै विषयमा चर्चा विचर्चा गर्न गइरहेको छु। त्यसै गरी चलचित्र बाह्र गाउँले अझै पनि एउटा सो पाइरहेको छ है। एउटा सो पाए तापनि यो चलचित्रले अझै पनि बक्स अफिसमा ठिकठाकको कमाइ गर्न सफल भएको छ र चलचित्रले अब गौरवमय 51 दिन मनाउने बाटोमा दौडिरहेको छ। यसै विषयमा पनि मैले खुलेर चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र तेल भिसा अनि अग्निदहनको एडभान्स बुकिङको अवस्थाको बारेमा र चलचित्रहरूले कति कति सो पाएका छन् त भन्ने विषयमा। चलचित्र तेल भिसा अनि अग्निदहन यी दुईटा चलचित्र भोलिदेखि देशव्यापी रूपमा प्रदर्शनमा आउने भएका छन्। दुईवटै चलचित्रको एडभान्स बुकिङ खुलिसकेको छ है। हलवालाहरूले अग्निदहनलाई भन्दा तेल भिसालाई राम्रो सो दिएका छन्। किन भन्दा तेल भिसामा चाहिँ विपिन कार्की रहेका छन्, त्यो पनि सिङ्गल भूमिकामा होइन, दोहोरो भूमिकामा रहेका छन्। भनेपछि विपिन कार्कीले तेल भिसाबाट नेपाली चलचित्र क्षेत्र हल्लाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। चलचित्रको टिजर, ट्रेलर, गीत सङ्गीतलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। त्यसै गरी अग्निदहनको पनि ट्रेलर एकदमै धमाकेदार छ है। यो फिल्मले पनि बिस्तारै यानि थाहै नपाउने गरेर नसोचेको खोलाले बगाउँछ भने जस्तै बगाउने सम्भावना मैले देखेको छु। यो चलचित्रले पनि बोक्सीको घरले जस्तै नेपाली चलचित्र क्षेत्र हल्लाउने सम्भावना प्रबल मात्रामा देखेको छ जस्तो लागेको छ मलाई। तर पनि हलवालाले भने विश्वास गरेका छैनन्। यो चलचित्रलाई यति थोरै सो दिएका छन् कि, यति थोरै सो दिएका छन् कि हरिबिजोग सो पाएको छ भोलिको दिनको लागि यो चलचित्रले। यी दुईवटै चलचित्र विशेष गरी अब वर्ड अफ माउथमा नै भर पर्ने देखेको छ है। यी दुईवटा चलचित्रमध्ये कुन चाहिँको अब वर्ड अफ माउथ एकदमै राम्रो आउँछ त्यही चलचित्रको सो पनि बढ्नेछ, बक्स अफिस कलेक्सनमा पनि आँधी तुफान लिएर आउनेछ। तपाईँहरू चाहिँ यी दुईटा चलचित्रमध्ये कुन चाहिँ चलचित्र हेर्नुहुन्छ भोलिको दिनमा कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको बक्स अफिस कलेक्सनको बारेमा है। ह्रस्व दीर्घले पनि बक्स अफिसमा राम्रै कमाइ गरिरहेको छ है। यति बेला चाहिँ गजनीका भिलेन प्रदीप रावत यानि चलचित्र ह्रस्व दीर्घमा जुन हिरोइनको पिता हुनुहुन्छ नि प्रदीप रावतजी यति बेला नेपालमा हुनुहुन्छ, आफ्नो श्रीमतीलाई लिएर आउनुभएको छ र यति बेला नेपालका सबै हलहरूमा उनी भिजिटको काममा लाग्नु भएको छ है। र उहाँले नेपालबाट एकदमै राम्रो साथ र सपोर्ट पाएको अनुभव पनि भनिरहनु भएको छ। चलचित्रले भनौँ न एक प्रकारले सो कम पाए तापनि बक्स अफिसमा चाहिँ धमाका मचाइरहेको छ। चलचित्रको धमाका देखेर यति बेला सबैजना अचम्म परिरहेका छन् कि आमामा यो चलचित्रले पूर्णबहादुरको सारङ्गीसँग प्रतिस्पर्धा गरेर पनि बक्स अफिसमा यत्तिको धमाका मचाउन सक्यो भनेपछि यसलाई चाहिँ चानचुन भन्न मिल्दैन भनेर भनिरहेका छन्। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले पाँचौँ दिनसम्म आइपुग्दा 4 करोड 29 लाख बराबरको ग्रस कलेक्सन गरेको थियो भनेर वितरकले जानकारी दिइसकेका छन्। त्यसै गरी हिजोको दिनमा पनि यो चलचित्रले 70 देखि 80 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 5 करोडभन्दा माथि नै रहेको अनुमान लगाएको छ। जस यो चलचित्रले आजको दिनमा पनि बक्स अफिसमा धमाका त मचाइरहेको छ होइन, विशेष सङ्कट चाहिँ भोलिदेखि आउने देखेको छ यो चलचित्रलाई। किन भन्दा भोलिदेखि दुईवटा नेपाली चलचित्रहरू हलमा लाग्दैछन्, तेल भिसा अनि अग्निदहन। यी दुईवटा चलचित्रले ह्रस्व दीर्घलाई ठुलो असर पार्ने देखिएको छ है। अब ह्रस्व दीर्घ चलचित्र हिट हुन्छ या फ्लप हुन्छ, के हुन्छ त अवस्था होइन, अझैसम्म भन्न सक्ने ठ्याक्कै यस्तै हुन्छ भन्ने सक्ने अवस्था चाहिँ छैन है। अब चलचित्रको भविष्य राम जाने हम क्या जाने भन्ने जस्तै अवस्थामा पुगेको छ। हिजोको दिनसम्म आज त ठिकठाकै कमाइरहेको छ। अब भोलि चार चारवटा चलचित्र हलमा लाग्दा कति सो यसले पाउला, कति धमाका मचाउला, अब यो चलचित्रको धेरै नै सो पनि काटिने सम्भावना देखिएको छ। अब हेरौँ चलचित्रले भोलिको दिनदेखि बक्स अफिसमा कतिको धमाका मचाउँछ भनेर। यदि तपाईँहरू पनि निता ढुङ्गाना अनि हरिहर अधिकारीको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला।
त्यसै गरी अब चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा। पूर्णबहादुरको सारङ्गीलाई भने चाहे जुनसुकै आओस् यार, चाहे जुनसुकै फिल्म आओस्, चाहे हिन्दी आओस्, चाहे नेपाली आओस्, चाहे अङ्ग्रेजी आओस्, चाहे अल्लु अर्जुन नै किन नआउन्, उनलाई कुनै फरक पर्ने देखिएको छैन। उनी भने आफ्नो रफ्तारमा दौडी नै रहनेछन्। भोलिको दिनमा दुईवटा नेपाली चलचित्र हलमा लाग्दैछन्, तर पनि पूर्णबहादुरको सारङ्गीको भने माखो भुत्लो चरो मुसो केही हल्लाउन सक्ने अवस्था देख्न सकिएको छैन। त्यति मात्रै होइन, पुष्पा 2ले पनि पूर्णबहादुरको सारङ्गीको रफ्तारलाई रोक्न सक्ने अवस्था देख्न सकिएन। भनेपछि पूर्णबहादुरको सारङ्गीले जुन किसिमको रेकर्ड बनाएको छ नि, त्यो त नेपालमा पुष्पा 2ले पनि बनाउन सक्दैन, लगभग त्यो पनि एकदमै गाह्रो हुने अवस्था देखेको छ है। पूर्णबहादुरको सारङ्गीको धमाकाको बारेमा यति चर्चा भएको छ कि, यति चर्चा भएको छ कि अब त पूर्णबहादुरको सारङ्गी नहेर्ने मान्छे नेपाली नै होइन, त्यस्तो अवस्थासम्म पुगिसकेको छ। हरेक घरमा अब 4-5 जना सदस्य हुन्छन् होइन, ती सबैले पूर्णबहादुरको सारङ्गी हेरेकै छन्, हेरेकै छन्, हेरेकै छन्, उर्लेकै छन्, उर्लेकै छन्, गल्ली गल्लीमा चर्चा छ यसकै होइन। अब सामाजिक सञ्जालभरि नै पूर्णबहादुरको सारङ्गीको गीतको चर्चा भइरहेको छ। भनेपछि यो फिल्मले बक्स अफिस कलेक्सनमा कतिको आँधी तुफान ल्यायो होला, तपाईँहरू आफै अनुमान लगाउनुहोस्। त्यसै गरी यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले चाहिँ 18औं दिनसम्म आइपुग्दा 35 करोड 96 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा कम्तीमा पनि 40 करोडको आँकडालाई पार गरेको देखिएको छ। भनेपछि आजको दिनमा पनि यो चलचित्रले असली धमाका मचाउने अवस्था देखिएको छ। यो चलचित्रले त के भनेर नेपालमा मात्रै 50 करोडको आँकडालाई पार गर्ने देखिएको छ। भनेपछि अब वर्ल्ड वाइड रूपमा यसले कति कमाउला, विश्वव्यापी रूपमा त यसले 100 करोडको आँकडालाई पार गर्ने हो कि भनेर सुन्नमा पनि आएको छ। अब हेरौँ यो चलचित्रले कति कमाउँछ भनेर। यदि तपाईँहरूले पनि पूर्णबहादुरको सारङ्गीलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र बाह्रगाउँको बक्स अफिस कलेक्सनको बारेमा है। बाह्रगाउँको बक्स अफिस कलेक्सन त अब खासै जबरजस्त छैन हेर्नु है। बाह्रगाउँले जम्मा एउटा हलमा सो पाएको छ, त्यो पनि अब होइन लगभग 10-12 हजारको कलेक्सन भयो होला होइन, खासै छैन अहिले चलचित्र बाह्रगाउँको। तर मैले बाह्रगाउँको चर्चा किन गरेको भन्दा चलचित्र बाह्रगाउँले कसरी हुन्छ अब 51 दिन मनाउने भएको छ है। 51 दिन मनाउनका लागि रामेको बा श्यामेले पनि अब चलचित्रलाई रोक्न सक्ने अवस्था चाहिँ देख्न सकेन र चलचित्रले अहिलेसम्म चाहिँ 26 करोड 12 लाख बराबरको ग्रस कलेक्सन गरेर नेपाली चलचित्र क्षेत्रमा दोस्रो स्थानमा पुग्न सफल भएको छ र चलचित्र बाह्रगाउँको रेकर्ड पनि अल्लु अर्जुनलाई तोड्न पनि गाह्रो हुने अवस्था देखिएको छ। र तपाईँहरू भोलिको दिनमा चाहिँ विशेष गरी यी चलचित्रहरूमध्ये कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।